नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। सङ्घीय राजनीतिको उठापटकसँगै मधेस, त्यसमा पनि खास गरी प्रदेश 2 को राजनीति प्रभावित हुन पुगेको छ। निश्चय पनि प्रदेश 2 का मतदाताका लागि प्रदेशको पछिल्लो राजनीतिक अवस्था बडो रुचिकरपूर्ण हुने देखिएको छ। अहिले यस प्रदेशमा राजनीतिक अवस्था उपस्थित हुन पुगेको छ। वर्तमानको परिवर्तित राजनीतिक अवस्थासँगै मधेस अहिले एकपटक पुनः नेपाली राजनीतिक वृत्तमा हट केकको अवस्थामा विराजमान हुन पुगेको छ। वर्तमान सङ्घीय सरकारको नेतृत्व गरिरहेको केपी ओलीको समर्थन र विरोध गर्ने बहानामा करिब विभाजनको अवस्थामा पुगेको प्रदेशको सत्ताधारी दल जनता समाजवादी पार्टी जसपामा विग्रहको सिर्जना भएको छ। पूर्व ससपा प्रधानमन्त्री ओली विरुद्धको गठबन्धनमा समाहित छन् भने राजपाले ओलीलाई काँध थामेको छ। आज हामी विशेष गरी प्रदेश 2 केन्द्रित भएर कुराकानी गर्दैछौँ। हिजो मात्रै विशेष गरी प्रदेश 2 को नीति तथा कार्यक्रम बहुमत संसदमा पास भएको छ। यी लगायत समसामयिक राजनीतिक विषयमा रहेर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ प्रदेश 2 का ऊर्जा तथा खानेपानी मन्त्री ओमप्रकाश शर्मा। मन्त्रीज्यू, यहाँलाई स्वागत छ।
नमस्कार,
आराम हुनुहुन्छ?
आरामै छौँ।
केन्द्रमा देखिएको प्रतिपक्षी गठबन्धनको असर प्रदेश तहसम्म राम्रैसँग पुगेको हो। यहाँ पनि अब गठबन्धनको सरकार बनेको छ। यो पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी लिनुभएको छ यहाँले?
हामी जुन प्रदेश नम्बर 2 को जुन सरकारमा हामी समावेश भयौँ, घटनाक्रम जुन हजुरले भन्नुभयो, हाम्रो तीन दलको सहमति कार भइरहेछ। तीन दल भनौँ या तीन समूह भनौँ, एउटा उपेन्द्रजी र माधव नेपालजी र नेपाली कङ्ग्रेसको जुन सहकार्य भएको छ, त्यो एकदमै हाम्रो जुन तानाशाहको जुन प्रवृत्तिबाट जसरी केपी शर्मा ओलीको सरकार अगाडि बढिराखेको थियो, त्यसले उहाँले संविधानलाई मिच्दै मिच्दै अगाडि बढ्दै गयो। हरेक चिजमा उहाँले त्यो गरेपछि यो सहकार्य भएको हो। धेरै कुराहरू मन नपरे तापनि हामीले यो सहकार्य गर्नु परेको हो भन्ने कुरा तपाईँलाई भन्छु। र यो त्यसको केन्द्रको असर हरेक प्रदेशमा पऱ्यो, 2 नम्बर प्रदेशमा मात्र होइन, हरेक प्रदेशमा पर्दैछ। गण्डकीमा पर्दैछ, तपाईँको लुम्बिनीमा पर्दैछ, 1 नम्बरमा पर्दैछ, हरेक सुदूरपश्चिममा पर्दैछ। यो अब यसको हामी के छ भने विधिको शासनको लागि जुन हामीले धेरै त्याग तपस्या बलिदानबाट ल्याएको संविधानलाई बचाउनको लागि मात्र हामीले अहिले उहाँहरूसँग सहकार्य गरिरहेछौँ।
हुन त अब यस विषयमा विगतमा पनि विभिन्न अन्य प्रदेशहरूमा विभिन्न दलहरू, अझ भनौँ नेकपाभित्र विवाद आइसकिसकेपछि जुन किसिमको प्रभाव देखिएला भनिएको थियो र प्रदेश 2 मा अलिक कम देखिएला कि भन्ने थियो, अहिले बढी नै देखिसकेको छ। सङ्घीय राजनीतिको यो उठापटकसँगै मधेस, त्यसमा पनि खास गरी प्रदेश 2 को राजनीति प्रभावित हुन पुगेको छ। निश्चय पनि प्रदेश 2 का मतदाताका लागि मैले अघि पनि भने पछिल्लो राजनीतिक अवस्था बडो रुचिपूर्ण हुने पनि देखिएको छ। विशेष गरी पूर्व अघि यहाँले पनि भन्नुभयो ससपा प्रधानमन्त्री ओली विरुद्धको गठबन्धनमा समाहित बनेको छ भने राजपाले ओलीको काँध थामेको छ। मधेसमा देखिएको यो राजनीतिक ध्रुवीकरणले के सङ्केत गर्दैछ यति बेला?
अब सङ्केत भनेको मैले अघि पनि भने, हामीले विधिको शासनलाई मान्ने हो र जसरी केन्द्र सरकारले अब हामीले अगर यो सरकारमा समावेश नभइदिएको भए 2 नम्बर प्रदेशमा के हुनेवाला थियो? किनभने जब राजपामा 2 ग्रुप भइसकेपछि र नेकपामा 2 ग्रुप भइसकेपछि यो सरकारलाई समर्थन दिने बाहेक हामीसँग विकल्प किन थिएन भने गन्तीमा हामीहरू उहाँहरूको सरकार बनिराखेका थिएन। विकासका कुराहरूलाई पनि हामीले धेरै कुराहरूलाई मध्यनजरलाई छाडेर हामीले यो सरकारलाई समर्थन दियो। समर्थन नदिएको भए तपाईँले जसरी अहिले सुन्दै हुनुहुन्छ गण्डकी प्रदेशलाई विघटन गरी राष्ट्रपति शासन लगाउने या राज्यपालको शासन लगाउने जुन चलखेल भएको थियो, त्यो 2 नम्बर प्रदेशमा तुरन्तै हुन्थ्यो। अगर हामीले यो नीति तथा कार्यक्रमलाई सहयोग नगरेको भए, सरकारमा समावेश नभएको भए यो तुरन्तै हुने होला। किनभने हाम्रो माग त सत्ता साझेदारमा हामीले भनेकै थियौँ कि हामीलाई मुख्यमन्त्री चाहियो, तपाईँहरूले 3.5 वर्षसम्म हेर्नुभयो, तपाईँले सक्नु भएन, अब हामीलाई मौका दिनुहोस् भनेर हामीले भनेकै थियौँ। तर पनि लास्टमा हाम्रो अब सहमति र विमति त्यो आफ्नो कुरा थियो, तर यो विघटन हुनबाट बचाउनको लागि मात्र हामीले सरकारमा सामेल भएका।
हिजो मधेसमा चुनाव लड्दा कङ्ग्रेस र मधेसवादी दलहरूले एकअर्का विरुद्ध आरोप प्रत्यारोप गर्दा समाजमा जुन किसिमको नकारात्मक असर पुगेको र अनेकौँ घर परिवार बिथोलिएकोसम्म कुरा गरिन्थ्यो, मतदाताले यति छिटो कसरी बिर्सलान् र?
होइन हजुर, म यसलाई अलिकति अझ क्लियर गरिदिउँ। एक अर्काको विरोधमा होइन, अब हामीले नै यो सरकारको विरोधमा, यो सरकारले धेरै भ्रष्टाचारी गर्यो, विकासका कामहरू गरिदिएन भन्ने पटक पटक तपाईँले हाम्रो सदनबाट सुनेकै कुरा हुनुहुन्छ नि। हामीले विरोध गरेको छैन भन्ने कुरा त भनेका छैनौँ, हामीले विरोध गर्दैछौँ उहाँको। अनि तर के छ भने सङ्घीय हाम्रो देशमा डेमोक्रेसी रह्यो भने, हाम्रो संविधान रह्यो भने न हामी भोलि तपाईँको विकासका कुरा गर्छौँ या हामीले भ्रष्टाचार अब नहोस्, अब जनताको माझमा जाउँ। जब यहाँ अगर तानाशाह सरकार जस्तै केपीले दुई दुईचोटि उहाँले सदन विघटन गर्नुभयो, उहाँले अगर प्रदेशलाई पनि विघटन गरिदिएको भए हामी कससँग लडाइँ गर्थ्यौँ? त्यो लडाइँ गर्ने बाटो त अहिले छँदैछ नि, भोलि फेरि आउला। हाउस भयो भने या हाम्रो बिचमा भयो भने भोलि उहाँले राष्ट्रपति शासन लगाइदिएको भए हामी के गर्न सक्थ्यौँ? यहाँको जनताले के गर्न सक्नुहुन्थ्यो? जस्तो अहिले हामी केन्द्रमा मजबुर भएर अदालतमा गएका छौँ। त्यो भएको हुनाले हामीले अहिले पनि के भन्यो भने यो सरकार विघटनबाट बचाउनलाई, जनतालाई चुनावमा जानबाट बचाउनका लागि नेपाली कङ्ग्रेसले जनहितको लागि मात्र सरकारमा सामेल भएको छ। हाम्रो धेरै कुराहरू मन नपरेका पनि हुन सक्छन्, जुन केन्द्रीय समितिले सरकारमा जाने जुन कुरा गरियो, चाहे हाम्रा संसदीय दलका नेताहरूले जुन जाने कुरा भयो, धेरै कुरा नमिलेका हुन सक्छन्, तर नमिलेका कुरालाई पनि हामीले आत्मसाक्ष गरेर यो हामीले सरकारलाई बचाएर, प्रदेशलाई विघटन हुनबाट बचाएर र हामीले जनतामा के भन्छ चुनावबाट बचाउनको लागि हामीले निरन्तर प्रयास पनि गऱ्यौँ र अहिले हामी सफल पनि भयौँ।
भनेपछि प्रदेशको माग भन्दा पनि सङ्घको विवादको बाछिटा चाहिँ प्रदेशमा परेको हो भनेर बुझ्नु पर्यो।
100% यसमा कुनै छैन। यो हामी अब केपी शर्मा ओलीले स्वास्थ्यमा ध्यान दिन सकेन या भनौँ न भ्रष्टाचारका कुरा त अब केन्द्रको कुरा किन गरौँ, हामी त काठमाडौँमै सङ्घीय सरकारमै भनौँ न हरेक चिजमा, मेडिसिनमा भनौँ, हाम्रो उहाँले ओम्नीको कुरा आयो, ओम्नी इन्टरप्राइजेसबाट ल्याएका खाद्यका कुराहरूमा धेरैमा भ्रष्टाचार भयो, त्यसलाई हामीले विरोध गऱ्यौँ। तर त्यसबाट के भयो भने उहाँले चारवटा ग्रुपलाई फाटो गरेर उहाँहरूले चलाइराख्नु भएको थियो। तर आजको दिनमा लास्टमा हामीलाई के लाग्यो भने कि अब अगर हामीले एकी भएनौँ, एकीकरण गरेनौँ भने र हामी एकमत भएनौँ भने केपी शर्मा ओलीले जसरी संसद विघटन गर्नुभयो, उहाँले आउने 10 वर्षसम्म या 5 वर्षसम्म चुनावै गर्नुहुन्न। यसै सरकार।
यहाँहरूले विशेष गरी प्रदेशतिर औँलो तेर्स्याउँदै गर्दा प्रदेशले पनि के गर्यो त भन्ने प्रश्न यति बेला उठिरहेकै हो।
हजुर,
यहाँहरूले पनि विगतमा सरकारमा नहुँदा प्रदेश सरकारको आलोचना गर्दै आउनुभएको, महामारीको समयमा सरकारले गर्नुपर्ने भूमिका कति निर्वाह गर्न सक्यो प्रदेश सरकारले भन्ने कुरा पनि होलान्। त्यो सँगसँगै यहाँले जसरी सङ्घमा भ्रष्टाचार बढ्यो, अन्य ठाउँमा भ्रष्टाचार बढ्यो भन्दै गर्दा अहिले पनि सर्वेक्षण गर्दा पछिल्ला सर्वेक्षणले प्रदेश 2 भएका भ्रष्टाचारहरू एउटा डरलाग्दो अवस्थामा छन्। त्यसतर्फ पनि चाहिँ प्रदेश 2ले गर्नुपर्ने काम गरेर होला नि त, त्यतापट्टि चाहिँ यहाँहरूको ध्यान गएन?
मैले अघि तपाईँलाई पहिले नै भने कि हामी सरकारमा जानुभन्दा अगाडि, यो असहज परिस्थिति आउनुभन्दा अगाडि, समाजवादी दल फुट्नुभन्दा अगाडि हामीले उहाँका क्रियाकलापमा हरेक उसमा मतभेद गरेर हामी क्वेसन गरेकै छौँ, हाउसमा उठाएकै छौँ। जनताले आफ्नो कृषिको सामान बेच्न पाएन, उपभोक्तासम्म पुर्याउन पाएन, सरकारले काम गरेन, स्वास्थ्यमा जति उपलब्धिमूलक कामहरू गर्नुपर्ने हामीले गर्न सकेनौँ भन्ने कुरा त हामी निरन्तर रूपमा उठाएकै छौँ त्यसमा।
होइन, प्रश्न चाहिँ कहाँ हो भने तीन तहको सरकार बनिसकिसकेपछि सबैको आफ्नो कार्यक्षेत्र छ, यसमा कुनै एकअर्कामा प्रभावित नबनिकन प्रदेशले काम गर्न सक्नु पर्थ्यो। प्रदेश आफै विशेष गरी प्रदेश 2 प्रति त अझ बढी भरोसा पनि थियो, किनभने सङ्घीयताको बीजारोपण हरेक हिसाबले र सङ्घीय सरकारका कुराहरू गर्दै गर्दा सङ्घीय सरकारको अधिकारको विषयमा धेरै सवाल उठाउने पनि प्रदेश 2 थियो। तर प्रदेश 2ले पनि पछिल्लो समय केन्द्र सङ्घीय राजनीतिकै प्रभावमा पर्दा यसको असर त नराम्रै देखिने भयो नि त भन्ने कुरा हो।
होइन, यसमा अलिकता म ऊ भनौँ, सङ्घीय सरकारको त अब केन्द्रमा उहाँहरूको सहमति भयो होइन, तर के छ भने हाम्रो व्यवस्था के भइदियो भने सङ्घीय सरकारको त सदन विघटन छ, यो पनि विघटन नहोस् भनेर यो हाम्रो केन्द्रीयले के भन्छ केन्द्र हाम्रो कार्यालयले तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, तपाईँहरूले आफ्नो निर्णय गर्न सक्नुहुन्छ भन्ने कुरा उहाँहरूले गर्नुभयो। त्यही भएर हामीले अस्ति संसदीय दलको मिटिङ बसेर सम्पूर्ण अधिकार हाम्रो दलका नेता रामसरोज यादवजीलाई सम्पूर्ण अधिकार दियौँ, केन्द्रबाट सल्लाह गरेर अगाडि बढ्नुहोस् भनेर। अनि हामीलाई के लाग्यो भने अब अगर यो स्थितिमा हामीसँग अप्सन भने दुईटा थियो, मात्र दुईटा थियो, यो के त 2 नम्बर प्रदेशलाई विघटनतिर लिएर जाने कि यो सरकारलाई बचाएर हामीले जनतालाई चुनावमा हुमिनुभन्दा अगाडि या यो सरकारलाई अझ 1.5 वर्ष चलाउनको लागि हामीले सहयोग गर्ने भन्ने र रहेको कुरा सरकारमा सामेल भएर पनि विकासका कुरा या जहाँ अनियमितता भयो हामीलाई शङ्का लाग्यो त्यसका कुराहरू सरकारमा समावेश भएर पनि उठाउन सकिन्छ भन्ने त्यो कुरा लागेर नै मात्र हामी समावेश भएका छौँ। यसमा त्यो केन्द्रबाट अलिकता हाम्रो अलि अलग छ, किनभने केन्द्रमा हाउस विघटन छ, यहाँ हाउस जिन्दा थियो।
ठिक छ। अब हामी विशेष गरी अब प्रदेशको आर्थिक बजेटतर्फ नै लागौँ। विशेष गरी प्रदेश सरकारले प्रदेश सभामा प्रस्तुत गरेको नीति तथा कार्यक्रम आइतबार बहुमतले पारित भएको छ। तर प्रदेश सभामा बैठकमा सरकारले गत वर्षकै अधिकांश योजनालाई प्राथमिकता दिएको गुनासो बढी सुनियो। नीति तथा कार्यक्रममा यहाँको धारणा के हो?
हजुर, एउटा कुरा म करेक्सन हजुरलाई गरिहालौँ, म यो बहुमतबाट पास भएको होइन, सर्वसम्मतिबाट पास भएको हो। किन कसैले पनि त्यो विरोध भएन र त्यो नसुन्ने आवाज कतैबाट नआएको हुनाले यो के भन्छ सर्वसम्मतिले भएको र निरन्तरता दिने कामहरू भएका छन्।
ठिक छ।
अब केन्द्रले पनि हामीलाई बजेट सङ्कुचित गर्दै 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 यो कोमर प्रदेश हामीले उपलब्धि प्राप्त गर्नु हो, जस्तो मालपोतबाट यातायातबाट हाम्रो आम्दानी भएको प्रदेशमा त्यही नै हो। तर यो विगत पछिल्लो वर्ष पनि र यो वर्ष पनि मेन अहिले आम्दानी हुने टाइम यही बेला हो। जग्गा जमिन नामसारी गरेर मालपोतबाट पैसा आउने यातायात पाउने त्यो दुइटैबाट कम्प्लिट बन्द भएको हुनाले हामीलाई लगभग लगभग लाग्छ।
हामीसँग हुनुहुन्थ्यो ऊर्जा तथा खानेपानी मन्त्री ओमप्रकाश शर्मा, प्रदेश 2 का हुनुहुन्थ्यो र हामी उहाँसँग विशेष गरी प्रदेश 2 को पछिल्लो समसामयिक राजनीतिक विषय लगायत अन्य विषयमा रहेर कुराकानी गर्दैछौँ। यो कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। छ प्रश्नमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी प्रदेश 2 केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ प्रदेश 2 का ऊर्जा तथा खानेपानी मन्त्री ओमप्रकाश शर्मा। मन्त्रीज्यू, यहाँलाई फेरि पनि स्वागत छ। हजुर, अब यो तेस्रो लहरमा बढी विशेष गरी बालबालिका प्रभावित हुने भनेर विज्ञहरूले भन्दै गर्दा यसको पूर्व तयारी कसरी गर्ने भन्ने कुरा नीति तथा कार्यक्रममा देखिएन भन्ने विषय पनि संसदमा उठ्यो नि।
हजुर, यो कुरा तपाईँले ठिकै भन्नुभयो। हामीहरू जस्तो समावेश भयौँ नि त मैले अघि पनि भने बाध्यता कारण हामीले शपथ ग्रहण लियौँ। शपथ ग्रहण लिएको 2 दिनपछि नै हामीले आफ्नो मन्त्रालयका सम्बन्धितमा बजेट बनाउनु पर्यो। अब नीति तथा कार्यक्रम पनि पहिलादेखि उहाँहरूको कम्प्लिट भएका थिए, होइन म भइसकेका थिए। त्यसमा हामीले क्याबिनेट बसेर डिस्कस गर्न पाएको छैनौँ। तर हामीले तपाईँलाई विश्वास दिलाउँछौँ कि अबको आउने दिनमा त्यो कोभिडको तेस्रो लहरको पूर्वभन्दा हामीले सक्दो आफ्नो स्रोत साधनभन्दा जे स्रोत साधन छ त्यसमा हामी लागि पर्छौँ। तर यो बाध्यता के थियो भने 1 गतेभित्र हामीले बजेट पेस गरेनौँ भने एक वर्षसम्म कुनै काम हुन सक्दैन। त भौतिक पुरा पुरा पूर्वाधारहरू छ, हाम्रा जे पनि योजनाहरू थिए त्यो भएर 2 दिन यसमा लागेको हो। र तपाईँहरूलाई तपाईँकै मार्फत सम्पूर्ण जनतालाई पनि विश्वास दिलाउँछु, यो क्याबिनेटबाट स्वास्थ्यको लागि विशेष प्याकेज हामी लिएर आउँछौँ र केन्द्रबाट अब आउने दिनमा के समीकरण हुन्छ, के होला, यो यही सरकार रहला या अर्को सरकार आउला।
यहाँले विशेष गरी हामी अब छोटो समय भएको थियो आएको भनेर यहाँले भन्दै गर्दा यहाँकै मन्त्रालयको कुरा गरौँ न। नीति तथा कार्यक्रममा घर घरमा निर्मल जल पुर्याउने भनिएको छ। अब यो धेरैले चाहिँ यहाँकै प्रदेश सांसदहरूकै शब्द सापट्टि लिने हो भने बढी गफ भयो भनेर भन्नुभएको छ। के यो सम्भव छ?
हामीले अब धेरै ठाउँमा अब सम्भव भने मैले अघि पनि एउटा हजुर कहाँ बिन्ती के गरेँ भने स्रोत र साधन हामी गाउँ निर्मल जल जुन गाउँ गाउँमा पुर्याउने जुन छ त्यो हामीले ओभर हेड ट्याङ्क बनाएर 2000 4000 को जनसङ्ख्या भएको ठाउँमा ताजा पानी दिने भन्ने जुन हाम्रो प्लानिङ छ।
हजुर।
अब यो
अब
के थियो भने भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत पर्थ्यो, अहिले यो मन्त्रालय अलगै भएको छ। पक्कै नै यसमा अलि विशेष प्रायोरिटी हुन्छ। पहिला के थियो भने सडक पुलहरूमा विशेष ध्यान थियो, अब यो पर्टिकुलरली एउटा मन्त्रालय भएपछि पक्कै नै यसमा ध्यान जाला र आशा गरौँ पहिलाभन्दा राम्रो काम होला।
होइन, मैले चाहिँ यति मात्रै भन्न खोजेको कि अब यहाँले घर घरमा भन्नुभयो, पहिला गाउँ गाउँमा सफा खाने पानी नै पुर्याउन सकेको अवस्था छैन भने यो कसरी सम्भव होला भन्ने प्रश्न चाहिँ गरेको हो मैले यहाँलाई।
सम्भव त तपाईँले ठिकै भन्नुभयो, अब गाउँ गाउँमा पुगेको छैन भने घर घरमा कसरी पुग्छ भन्ने कुरा छ। अब मैले भने नि स्रोत र साधन हो, प्रयास गर्ने हो, प्रयासरत छौँ। हाम्रो दिमागमा चाहिँ मेरो दिमागमा लागेका कुराहरूले हामीले फ्लोरमा ल्यायौँ होइन। अब यसबाट अब अहिलेसम्म मेरो अर्थ मन्त्रालयबाट भने यो भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत पर्थ्यो, उहाँले नै हेर्नुहुन्थ्यो, जे आवश्यकता हुन्छ त्यो उहाँ गर्नुहुन्थ्यो, उहाँसँग बजेट कम बेस भएको बेलामा। तर अहिले त अहिलेसम्म मलाई आज अर्थमन्त्रीजीले बोलाउनु भएको छ, त्यसमा डिस्कस गरेर के कति बजेट दिनुहुन्छ, विश्वास राखौँ राम्रो होला र घर घरमा पुर्याउने प्रयास गर्छौँ।
अब यसो भनौँ त, अझ अघिल्ला वर्षको बजेटमा के कस्ता त्रुटि देखिएका थिए जुन अहिलेको सरकारमा कङ्ग्रेस गएको छ, तर छोटै समयमा भए पनि यहाँहरूले गर्न खोजेका केही सुधारहरू चाहिँ के के हुन् भन्ने यहाँलाई लाग्छ?
अब एउटा त के थियो भने अब कोभिडको बेलामा हाम्रो अब केन्द्रले हामीलाई पनि सहयोग गरेन, जुन हामीले आरोप लगाइदिए आएका थियौँ पहिला पनि। कोभिडमा जनताको हामीले जति गर्नुपर्ने त्यति गरेनौँ, किन स्थानीय निकायले जे गर्यो त्यो गर्यो या केन्द्रले जे गर्यो त्यो गर्यो। हाम्रो उपस्थिति 1% पनि होला, 2% पनि होला भन्दा त्योभन्दा बढी नहोला। त्यो भएको
भनेपछि बजेटले धेरै कुरा समेट्दै गर्दा स्वर्गीय गजेन्द्र नारायण सिंह, यहाँहरूकै नेता महेन्द्र नारायण निधि जस्ता पुराना त्यागी नेताहरूको नामबाट त योजना सञ्चालन गर्न सक्नु भएन भन्ने आरोप पनि करिब करिब भनेपछि हामी छोटो समय भयो, हामीले सल्लाह गर्न सकेनौँ भन्ने कुरा नै हो।
हो। त्यो त अब हाम्रो त अब दिनै कति भयो त, आज 5 दिन त भएको छ नि होइन। हामी त मैले अघि पनि हजुरलाई भने कि हामी त यो कार्यक्रमलाई कसरी एउटा प्रेसर के भयो भने सरकारमा जाने, नीति तिथि पास भएन भने सदन विघटन हुन्छ, अनि त्यो सरकारमा जान बित्तिकै बजेट बनाउने प्रति लाग्ने, यो समय पाएन। हाम्रा मित्रहरूले हामीहरूले राति 11-12 बजीसम्म यसको लागि त्यो गर्यो। तर के छ भने अहिले पनि त्यो कार्य चलि नै राखेको छ, भनौँ न त्यो काम भइ नै राखेको छ। त्यो भएको हुनाले अब यो खासै भनेपछि हामीले एक्सन प्लानमा 1 गते यो बजेट आइसकेपछि, बजेट पास भइसकेपछि 1 गतेपछि या 2 गतेपछि हामी बसेर यसमा लाग्छौँ कि आगामी चुनौतीहरू हाम्रा के के हुन्, के के गर्ने, कसरी गर्ने भने अब क्याबिनेटको मिटिङमा बसेर त्यसको निर्णय गर्ने।
हुन्छ, अब हामी अलिकति थोरै फरक प्रसङ्गमा कुराकानी गरौँ। विशेष गरी समावेशिताको कुरा, सहभागिताका कुरा बढी मधेस केन्द्रित दलहरूमै देखिन्छ र उहाँहरूकै माग बढी सुनिन्थ्यो पनि। तपाईँहरू पनि अहिले सत्ता साझेदारी भएर जानुभएको छ।
सुनेन मैले, होइन
संसदमा रहेको 7 समितिमा कुनैमा पनि महिला नेतृत्व नभएको भनेर महिला सम्बद्ध सांसदहरूले नै गुनासो गर्नुभयो।
मैले
यो समावेशीको कुरामा मधेस केन्द्रित दलहरू अझ भनौँ 2 नम्बर प्रदेशमा किन कमी देखियो? हजुर,
समावेशी भएन, हामी प्रदेश प्रमुखले पनि यो कुरा भन्नुभएको रहेछ।
हो।
अब यो संसदीय दलको नेतालाई हामीले जिम्मा दियौँ होइन, एउटा कुरा छ। अहिले तर अहिले पनि मन्त्रीको अहिले बाँकी नै छ, अहिले यो अनगोइङ प्रोसेस छ, अहिले राजमन्त्रीहरू बन्ने अरू यो अनगोइङ प्रोसेस छ। जस्तो अहिले भनौँ न तपाईँहरूले पनि न्युजमा दिनुभएको छ कि प्रदेशमा 7बाट 10 मन्त्रालय गरिएको छ भनेर तपाईँहरूले भन्नुभयो होइन, 10 भन्नुभयो र अनि राज्य मन्त्रीहरूको पनि कुरा आएको छ। अहिले त खालि हामीले तुरन्तै सरकारमा गएर कसरी प्रदेशलाई विघटन हुनबाट बचाउने अब यो छलफल हुन्छ भनेर मैले तपाईँलाई पटक पटक पनि भनेको छु। यो कुरा अब तपाईँलाई कति राम्रो लाग्ला नलाग्ला, अरू मान्छेलाई कति राम्रो लाग्ला। हो, समावेशी अलिकता भएको छैन, यो बारेमा ध्यान आकर्षण पनि भयो र यसमा ध्यान पनि दिन्छौँ। हामी कुरा गर्छौँ कि यसमा समावेशी हुनुपर्छ, महिला पनि हुनुपर्छ, दलित पनि हुनुपर्छ, त्यो कुरामा हामी ध्यान राख्छौँ।
भनेपछि हिजो प्रदेश प्रमुख राजेश झा ऐराजले जुन कुरा व्यक्त गर्नुभयो त्यो सही हो भन्ने यहाँलाई लाग्छ?
अनि सही होइन, उहाँले ध्यान आकर्षण गराउनु। त्यसरी हामीले अब आरोप लगाउँदाखेरि केन्द्रमा त अब आज कतिवटा मन्त्री हुनुहुन्छ, कहाँ समावेशी भएको छ? केन्द्रले अब केन्द्रकै असर परिराखेको छ, उहाँले त्यो बारेमा बोल्न नहुने, राष्ट्रपतिजीले अरू बारेमा नबोल्न हुने, प्रधानमन्त्रीले जे गरे पनि हुने। एक त असंवैधानिक काम थियो, कि उहाँले काम चलाउ सरकारमा गएपछि मन्त्रीमण्डल विस्तार गर्न पाउनुहुन्न, उहाँले जे जे गर्नु भइरहेछ अहिले सबै सदर भइरहेको छ। एउटा हजुरलाई
होइन, तर प्रदेश परिषदको गठन मुख्यमन्त्रीको सिफारिस बमोजिम नै हुने भए पनि प्रदेश प्रमुखको हैसियतमा उहाँले मन्त्री परिषदको स्वरूप संविधान बमोजिम भएन, गर्नु पर्यो भनेर भन्नु, चासो राख्नु, सरोकार राख्नु त प्रदेशकै हिसाबले उहाँले त स्वाभाविक होला नि त।
होला, त्यो म त्यसको उहाँको ऊ गर्दैन, म उहाँको त्यो भनेको छैन कि उहाँले किन गर्नुभयो किन गर्नु हुँदैन। उहाँको क्षेत्र अधिकारमा भएकै कुरा उहाँले ध्यान आकर्षण गराउनु भएको छ, त्यसमा मेरो विमति छैन। तर के छ भने केन्द्रमै अहिले हेर्नु न, आज कति तपाईँको 15-17 जना मन्त्री भइसके, त्यसमा कति उहाँले समावेशी गर्नुभएको छ। तर अहिले हामी अनगोइङ प्रोसेसमा हामी छौँ, हामी अनगोइङ प्रोसेसमा छौँ र यो समावेशीकरण हुन्छ भन्ने मलाई विश्वास छ।
होइन, अब सङ्घले त गरेन भनेर त यहाँहरू विपक्षीहरूको विशेष गरी सङ्घमा गठबन्धन बन्यो नि त, त्यसैले प्रदेशमा यहाँहरू एक हुनुभएको छ भने प्रदेशमा त कम्तीमा गर्नु पर्यो नि भन्ने कुरा हो नि त।
हजुरले हामीलाई ध्यान आकर्षण गराउनु हो, प्रमुखले पनि हामी केही गल्ती रहेछ भने त्यसलाई हामीले समावेश गरेर त्यसलाई कसरी यो आलोचनाबाट बस्न सकिन्छ, कसरी यो समावेशीकरण गर्न सकिन्छ, त्यसबारेमा हामी छलफल गरेर पक्कै गर्छु भन्ने मलाई आशा छ।
अन्त्यमा जुन किसिमको अहिले गठबन्धन देखिएको छ, आगामी चुनावसम्म यो गठबन्धन जान्छ भन्ने यहाँलाई लाग्छ?
आशा छ, आशा गरौँ कि यो आगामी चुनावसम्म जाला भन्ने आशा।
हवस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो प्रदेश 2 का ऊर्जा तथा खानेपानी मन्त्री ओमप्रकाश शर्मा। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक कारणले केही कुराकानी गर्दा केही कठिनाई भएको हामीले पनि महसुस गरेका छौँ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्ने आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।